हामी चाहिँ घुम्नको लागि आएको साथीहरू, तपाईँहरू पनि यति घुम्न चाहनुहुन्छ भने तपाईँहरूले यो ठाउँलाई एक हप्ताको लागि समय छुट्याएर आउनुहोला। यो ठाउँलाई चाहिँ कहिले पनि तपाईँहरूले मिस नगर्नु होला, एकचोटि न एकचोटि यो ठाउँ आइपुग्नु होला है साथीहरू है। तपाईँहरू सुरुमा आउँदा चाहिँ यो ठाउँमा आउने होइन क्या, तपाईँहरू चाहिँ यो चखिया भन्ज्याङ भन्ने ठाउँ छ, त्यो ठाउँसम्ममा आइपुग्नु होला। त्यसबाट त्यो ठाउँमा झरेर त्यहाँबाट चाहिँ यो चखिया भन्ज्याङबाट अलिकति माथिल्लो साइड उत्तर साइडपट्टि लागेर चाहिँ आउनुभयो भने यो ठाउँसम्ममा 4 देखि 5 घन्टाभित्रमा चाहिँ आइपुग्नुहुन्छ। र यो ठाउँमा आइपुगेपछि तपाईँहरूले के गर्नुभयो भने तपाईँहरूलाई रहर लाग्छ, इच्छा लाग्छ भने यो ठाउँमा बस्नु होला। तैपनि समय अझै तपाईँहरूसँग बढी नै हुन्छ भने यो ठाउँबाट पनि अझै कटेर गएर यो बाटो हुँदै गएर अझै अगाडिसम्म जानु होला। त्यो ठाउँमा पुगेपछि एउटा होमस्टे छ, त्यहाँ राम्रो व्यवस्था छ, त्यो ठाउँमा टेन्टहरू पनि पाउन सकिन्छ होइन, टेन्टहरू पनि छ अरे। यदि तपाईँहरू चाहनुहुन्छ भने त्यही ठाउँमा आउनु होला। त्यहाँ तपाईँहरूलाई यति इच्छा लाग्छ भने हल्का अब रकम तिरेर टेन्टमा पनि बस्न सक्नुहुन्छ। अझ त्यो ठाउँबाट पनि कटेर जानुहुन्छ भने अझै मयुङ डाँडासम्म पनि पुग्न चाहनुहुन्छ भने मयुङ डाँडासम्म पनि पुग्न सक्नुहुन्छ। र त्यो ठाउँमा पनि गएर तपाईँहरूले चाहिँ के त होमस्टेहरूको व्यवस्था गरिएको छ। एकदमै पहिला पहिला त्यति थिएन भने अहिले चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू बनाइसकेको छ। र त्यो ठाउँबाट पनि अझै कट्दै जानुभयो भने कुन ठाउँ अरे त्यो ठाउँबाट कटेर गयो भने उता मयुङबाट पनि कटेर गयो भने
साल्पा
साल्पा सिलिचुङ, भोजपुर जिल्लाको सबैभन्दा हाइटमा रहेको साल्पा सिलिचुङ डाँडा छ, त्यो ठाउँसम्म तपाईँहरू चाहिँ पुग्न सक्नुहुन्छ यदि तपाईँहरू चाहनुभयो भने। तपाईँहरू चाहिँ मैले देखेको चाहिँ कस्तो भने यो सिजन कुन सिजनमा तपाईँहरू आउँदा राम्रो भने अहिले भन्दा नि अहिले तपाईँहरूले लाली गुराँस होइन अब यो चिज हेर्नुहुन्छ भने तपाईँहरू अहिले आउनु होला। तर त्यो बेलामा चाहिँ अझ चिसो हुन्छ, जुन बेलामा चाहिँ कि तपाईँहरू असोजदेखि कार्तिकतिर आउनु होला, त्यो बेलामा चाहिँ यो डाँडाहरू चाहिँ एकदम हरियाली छ क्या, हरियाली हुन्छ। अहिले चाहिँ कस्तो भने अब सुक्खा सुक्खा भएको छ नि त, हिउँदा लागेर सुक्खा भएको छ, त्यही भएर त्यति अहिले चाहिँ खुइले खुइले छ। तर यतिको पनि अहिले कसरी भयो भने तपाईँको अस्ति हुँदै पानी परेको 10-15 दिन अगाडि पानी परेको गर्दा अलिअलि हरिएको छ, जे हेर्नु हुने रहेछ, नत्र भने खुइले हुन्छ है साथीहरू। अहिले हामी चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ धोद्रे भन्छ, यो साइड चाहिँ चखिया डाँडा हो, जुन ठाउँबाट हामी आउँदाखेरि चाहिँ ठ्याक्कै यो आउनलाई चाहिँ 4 देखि 5 घन्टा लाग्छ साथीहरू। तपाईँहरूले चाहिँ यो देख्नुभएको चाहिँ मुदुम ट्रेल, यो अहिले नेपालमा चलेको मुदुम ट्रेल सांस्कृतिक छ नि, त्यो चाहिँ यही ठाउँ हो। यो ठाउँमा चाहिँ हामीले खानाको लागि व्यवस्था गर्न पनि सकिन्छ। कस्तो दामी छ क्या यो चाहिँ धारा, हेर्नु होला कस्तो दामी छ क्या, खोपेर बनाइएको छ। ठिक छ। लाली गुराँस बुनु के छ बुनु, लाली गुराँस कस्तो दामी फुलिएको छ। बेला चाहिँ कटिसकेको हो, बेला कटिसकेको हो लाली गुराँसको। ए तपाईँहरूको घर चाहिँ यहीँ हो कि कता? ए तिममा, ए भोजपुर पनि। हेर्नु होला यहाँको दृश्य, एकैछिनमा यहाँ चाहिँ खुल्ला हुन्छ भने एकैछिनमा चाहिँ कुहिरोले ढाक्दछ। अहिले मलाई चाहिँ अलिकति दौडेकोले गर्दा अलिअलि स्याहाँ स्याहाँ भइरहेछ है। अनि हेर्नु होला अझै मनोरम दृश्यहरू चाहिँ हेर्दै जानु होला साथीहरू, यति राम्रो छ, यति राम्रो छ। तपाईँहरूले सक्नुहुन्छ भने एक हप्ताको लागि समय छुट्याएर यो बाटोलाई चाहिँ मिस नगर्नु होला साथीहरू है। म चाहिँ त्यही भन्छु। म पनि यो ठाउँमा चाहिँ धेरै पछि आएको, पहिला एकचोटि आएको थिएँ, तर निकै पहिलाकै हो, निकै लामो समय अगाडि, अहिलेभन्दा 10-15 वर्ष अगाडिको कुरो हो। 15 वर्ष अगाडि चाहिँ आएको थिएँ, त्यहाँबाट आएको थिइनँ। गाडी नै त नभनौँ, बाइकहरू चाहिँ आउँछ यो ठाउँमा। तपाईँहरू पनि यदि चाहनुहुन्छ भने आउनुहोस्, राम्रो छ है।